हाम्रो चाहिँ यहाँ प्लेटर आइसक्यो। हामीले चाहिँ चिकन के हो पनि?
यसरी मिलाएर हेर्ने, त्यसपछि आफू अगाडि पनि हेर्ने।
यो लिनु आएको हामी चाहिँ, अब यो लिएर फर्की। सेवा सम्पूर्णमा स्वागत छ मेरो च्यानल यारिबुङ भ्लगमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको लागि। आज चाहिँ टक्क म चाहिँ यहाँ रामपुरमा छु, यिनीहरूको पसलमा आइसकेको छु। आज चाहिँ म गाईघाट जाँदैछु, त्यही भएर यहाँ आएर भिडियो चाहिँ सुरु गरेँ। अनि म चाहिँ कोसँग जाँदैछु भनेर म तपाईँहरूलाई एकछिनमा देखाउँछु। के को लागि जाँदैछु भनेर चाहिँ म भरे भन्छु है त। ल, अब चाहिँ हिँडेको। मेरो ड्राइभर बसिसकेको छ, अब म पनि जानुपर्ने हुन्छ है त। आएँ। हामी चाहिँ जाँदैछौँ उहाँ म्याडमसँग। हेलो म्याडमजी, यता हेर्नुहोस्। हेलो।
म चाहिँ ड्राइभर आजको।
आजको ड्राइभर, मेरो सिट यता छ है।
एक दिनको।
कति लिनुहुन्छ म्याडमजी?
अब अप एन्ड डाउनको लिन्छु नि अहिले, त्यो चाहिँ अहिले लास्टमा भन्छु।
ल, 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 अब लाग्यौँ है त। ल, लाग्यौँ है साथीहरू, गाईघाट बजार। याङमा देम, याङमा चार कुसुमा। देनि मम याङ भा खिमनाङका देनि अब माङ। अब ओनि मात्रै नि चाङ यङ इन्कि साबो।
ए, क्यामेरा के हो?
ममले न।
अनि रनिजी रहेछ पेन कोटा चडका मारा कि मर्निङ वाक खानु लोन डाउनीमा। खाएर कि मजाले चौतारा इम्सा इम्सा डा। ओख्रा पिरहरू खाने खारा खाने खारामा। ओख्रा रातभरि होला माथि होला। आयङ 4 बजी मना चाहिँ अरू चाहिँ मसम।
अँ माथि मेरो त्यो राष्ट्रिय परिचय पत्र भयो कि आएन क्या, सोध्नु पर्यो। भएको छैन, यति यहाँ छैन भने उयोमा जानु पर्यो, ए उतै बनाउनु पर्यो।
झापा।
अँ बिहे दर्ता। गाईघाट बजार।
ट्राफिक त खा मैला धन खा मजेर।
ए किन? सोचे मानिएर न ढुङ्सिन खाने हराएपछि।
अर्को
हामी चाहिँ आइपुग्यौँ जिल्ला उदयपुर गाईघाटमा। आएको छ नि। यो लिनु आएको हामी चाहिँ, अब यो लिएर फर्क्यौँ है गाईघाट भन्ने ठाउँबाट। अब कहाँ जाने?
अब घर।
अब चाहिँ हामी लाग्यौँ खाजा यसो खानुको लागि। कता जाऊँ भनेर कन्फ्युज भएर यहाँ एकदम बसिरहेको छौँ हामी। अब जहाँ जान्छौँ त्यतै लान्छौँ ल तपाईँहरूलाई पनि। अब यता लाग्यौँ है, उकालो के के भन्छ बोक्से चोकबाट माथि लाग्यौँ। बाल मन्दिर माध्यमिक विद्यालय 12सम्म रहेछ। अब हामी कहाँ पुग्छौँ, कहाँ के खान्छौँ थाहा छैन। हेर्नुको लागि तपाईँहरू पनि आउनु होला, हामी सँगै सँगसँगै जाऊँ भनेको। ठुलो बने मान्छे ठुलो। अहिले चाहिँ हामी टक्क यो खोलामा, यो पुलमा आइपुग्यौँ, बरुवा खोला पुलमा। यो पुलमा, यो चाहिँ खोटाङ र उदयपुर जोड्ने पुल हो साथीहरू। हामी चाहिँ अहिले उदयपुरमा छौँ। हामी खोटाङ पनि पुगेर आयौँ, उहाँ परसम्म एकछिन पुगेर आयौँ। अब चाहिँ हल्का फोटोसोटो खिचेर जानुपर्ने हुन्छ कि भनेर चाहिँ रोकिरहेको छौँ। खाजा पनि खानु भनेको, तर खोइ यता खासै देखिएन केही पनि। हामी सायद अब बजारतिरै झरेर खान्छौँ होला। अहिले फोटो चाहिँ खिच्नुपर्ने हुन्छ है साथीहरू, खोटाङलाई देखाएर। ल, हामी चाहिँ खोटाङ र उदयपुरको टक्क सिमानामा छौँ है साथीहरू। हामी दिदीबहिनी आज यसो भ्रमणमा निस्केको,
चस्मा लगाइदिनु, चस्मा।
चस्मा लाएर अब चाहिँ खाजा खानु जानुपर्ने हुन्छ। ल जाउँ ल। हामी चाहिँ यहाँ टक्क रत्न रिसोर्टमा आयौँ है, गाईघाटको रत्न रिसोर्टमा आएको छौँ खाजा खानुको लागि। हामी यहाँ आइपुगेको छौँ। बोटिङ पनि रहेछ, रुम, डोकोहरू हेर्नु सक्नुहुन्छ यहाँ डोको। रत्न रिसोर्ट। ए, कहाँबाट जाने हो? आइज न। ल भित्र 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 छिर्नु पर्ने अवस्था रहेछ यहाँ चाहिँ। ओइला होइन, अलिक हावा आउने ठाउँ बसौँ न। वाटर पार्क हो कि के हो? पिङ पनि रहेछ त यहाँ। यहाँ माथि पिङ खेल्ने ठाउँ हो।
पिङ खेल्ने ठाउँ माथि बसेर खाने ठाउँ खाना जाने
अँ, यस। हामी चाहिँ यहाँ टक्क समुद्रमाथि बसेर खानु आएको छौँ है साथीहरू। वाउ,
युकेतिर आइपुग्यौँ हामी चाहिँ।
युके लन्डन।
युकेको समुद्र बिचमा हामी आएर
कस्तो उयो हौ, शीतल।
यस्तो हुन्छ दिनभरि बस्छौँ हामी है दिदी।
काम त सकियो, अब बस्न त पर्छ नि।
यता चाहिँ फेरि पिपलचोक जाने बाटो
यता चाहिँ उयोहरू रहेछ होइन, रुमहरू रहेछ। ओहो, यहाँ त आउनुपर्ने रहेछ नि त, म अझै थाहा पाएँ। अब चाहिँ यहाँ पर्खिँदा पर्खिँदा पनि अर्डर लिनु आएपछि चाहिँ ऊ पर गएको छ सोध्नु। बिहानै छ नि त अहिले, त्यही भएर हो कि के हो के हो कुरै बुझ्नु। हामीलाई चाहिँ तिर्खा लागेर एकदमै गाह्रो भइरहेछ यहाँ। अनि तर हावा आइरहेछ, शीतल छ, शीतल भएर आनन्द भइरहेछ। तर यस्तो तिर्खा चाहिँ लागिरहेछ कि अघिदेखि। ओहो, म याङ्गे बल्ल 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 मान्छे आएर चाहिँ हामीले अर्डर दिएर बसिरहेछौँ।
थुक्का दिदी एउटा ग्रिन सलाद खानुपर्छ रे
पानी चाहिँ एकछिन छिटो केही सलाद आउँछ क्या अहिले।
यहाँ।
पानी चाहिँ छिटो आइहालोस् कि भन्ने लागिरहेछ हामीलाई। पर्खिरहेछौँ यहाँ, बिहानदेखि केही खाएको छैन, 11 बज्यो। अब चाहिँ पानी पनि म त आज खाइनँ हौ, हतार हतारमा। पानी चाहिँ हाम्रो आइसक्यो, अब पानी खाने पार्नु हुन्छ है। कस्तो चिसो पानी खानु मन छ नि।
गुन्डाले खाँदा डर गुन्डाले हान्दा डर हुन्छ फेरि त।
हाँ, हाम्रो चाहिँ यहाँ प्लेटर आइसक्यो। हामीले चाहिँ चिकन प्लेटर मागेको। ओ my God, म त छक्क परेँ, यो दुईजनाले खाने हो यति धेरै। ओहो हो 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 यार। ल अब चाहिँ हामी खान्छौँ ल। ए यहाँ चाहिँ के के छ भनेर एकछिन एकछिनमा भन्नु। यहाँ चाहिँ के के छ भनेर भन्छु। यो ललिपप, यो चिकन चाहिँ उयो हो, के भन्छ हौ यसलाई, उयो पोलेको क्या, डामेको कि पोलेको चिकन हो। अनि chicken chowmein, French fry, chicken momo, चटपटे, भटमास साँधेको हो। अनि यति नै छ है हाम्रो चाहिँ प्लेटर। यतिको चाहिँ आमामामा होइन, यति धेरै हुन्छ मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ यति धेरै हुन्छ भनेर, तर डेन्जर हुँदो रहेछ। ल यो चाहिँ दुईजनाले खाइसक्नु पर्ने छ।
खानु
अब चाहिँ खानु सुरु गर्नु पर्यो। कुनबाट सुरु गरौँ भन्ने सोच्दैछु क्या। यो भटमास साँधेको पहिले खाऊँ ल।
चाहिँ न मोमो।
चाउमिन। अब चाहिँ मोमो ट्राई गरौँ ल। मोमो मिठो लाग्यो, मोमो चाहिँ मिठो लाग्यो भाइ। ल चिकन यो के हो खै, ल चाहिँ कप्पा कप खाँदैछु है।
दामी भयो दिदी।
यहाँ यसको लस्सी अघाइ। अब के गर्नु, यसमै पोको पारेर लानुपर्छ होला। साथीहरू हाम्रो चाहिँ यहाँ सबै खाइसक्यौँ दुईजनाले, एकदम भोकै लागेको रहेछ हामीलाई। खाइसक्यौँ, अनि जानु आँटेको। कुसुम यसलाई चाहिँ के खानु मन लागेको छ अरे भन त? भात के गरेको अरे?
यसरी पोको पारेर यसरी लेउला बेरेको क्या। मेरो नाम
आयो नि।
अब चाहिँ हामी निस्किनु पर्ने बेला भयो। यहाँ खाइसकेर अगाएर अरू यहाँ प्याकिङ पनि गरेर हाम्रो घरमा भाइ बहिनीहरूलाई चाहिँ लगिदिँदैछौँ हामी। यतिको चाहिँ हामी छौँ एकदम अरूलाई पनि सम्झिने खालको। अब चाहिँ निस्केको, अब जान्छौँ सरासरी। सायद म बाटोतिर भिडियो बनाउँदिनँ होला, किनभने त्यही बाटो आएको हो कि। अब भरे बनाउँछु कि थाहा छैन, बनायो भने बनाइहालेँ, बनाइनँ भने चाहिँ मेरो भिडियो यति नै हुन्छ होला। ल जाऊँ अब, ल।
Thank you for watching.
ए, बिहे गर्ने ठाउँ पनि रहेछ त यहाँ। मलाई त थाहै थिएन को।
अब थाहा हुन्छ को।
अब खोइ।
तपाईँको बिहे पनि यहीँ गर्छु को।
हँ? हामी चाहिँ टक्क यहाँ पिपल चोकमा आइपुग्यौँ। यो चाहिँ गाईघाटको पिपल चोक, गाईघाटको मुटु पिपल चोकमा छौँ अहिले चाहिँ।
एक फन्को घुमेर आयौँ गाईघाट
एक फन्को सर्लक्क फन्को लगाएर आयो गाईघाट चाहिँ। साह्रै साह्रै यो गाईघाट आइँदैन पनि नि त, काम विशेष नपरी चाहिँ आइँदैन, काम परेर मात्रै आइन्छ। अब आज काम परेर आयो, अब कहिले फेरि के काम परेर आइयो भनेपछि आइन्छ। त्यति हो है साथीहरू, यो पिपल चोक। ल अब चाहिँ हामी लाग्यौँ रामपुर बजारतर्फ।
हजुर, कहाँदेखि कहाँसम्म हो? बिस्तारै हजुर, बिस्तारै बिस्तारै हेरेर बढाउनु पर्छ, नहेरेर आत्तिएर ओभर स्पिडले थुप्रै घटना घटिसकेको छ कि। हजुर, टाढोबाट हो कहाँसम्म हजुर? बिस्तारै बिस्तारै हेरेर रेस गर्दै।
लेनमा हिँड्नु हो है। तपाईँलाई आफू गाडी गुडाएर मात्रै आफूभन्दा पछाडिको मान्छेले पनि कसरी गाडी गुडाइरहेको छ भनेर
साइड लाउनु एक घन्टा त्यहाँ। रेस गर्दै जानु होला, गर्मिछ है।
कहाँ मान्छे त हेर्ने।
है, टक्क हेर्ने हो, आफूले कसरी सुन्नुपर्छ भनेर त्यसरी मिलाएर हेर्ने। त्यसपछि आफू अगाडि पनि हेर्ने र पछाडिको पनि मिलाएर हेर्ने क्या है।
हुन्छ, thank you.